वेल साथीहरू, एकदमै गुड न्युज र खुसीको खबर रहेको छ। साथीहरू, नेपाली चेलीहरू अहिले विदेशी लिगमा यानि कि व्यावसायिक फुटबल खेलिरहेका छन्। तर गर्वको कुरा के छ भन्दाखेरि हाम्रो नेपाली चेलीहरूले केवल खेल मात्रै खेलिरहेका छैनन्, उनीहरूले एउटा उच्च स्तरको खेल पनि देखाइरहेका छन् र आफ्नो देशलाई चाहिँ गर्व गर्ने खेल खेलिरहेका छन्। यो एकदमै खुसीको कुरा हो। र दर्शकबिन, अब अहिले भने हाम्रो चेलीहरू जुन प्रीति राई जोर्डनको क्लब अल इतिहादबाट खेल खेलिरहेका छन्। प्रीति राईको खेल एकदमै शानदार रहेको छ र हामी सबैलाई थाहा छ उनी नेपाली मेस्सीको उपनामले पनि चिनिएको छ। उनी त्यत्तिकै यसरी नेपाली मेस्सीको उपनामले चिनेको होइन, उनको खेल, उनको कौशलता नै त्यस्तो छ कि जुन नेपाली मेस्सीसँग तुलना गर्न पुग्छन् दर्शकहरू। जब उनी मैदानमा उत्रिन्छन् त्यसपछि उनको जादुमय खेलले दर्शकलाई नै झुम्याउने गर्दछ। उनको असिस्ट त्यस्तै रहन्छ, उसको गोल OMG। र दर्शक पनि हिजो भएको खेल यदि तपाईँले हेर्नुभयो भने हिजो पनि अमेजिङ नै खेल थियो प्रीति राई हाम्रो चेलीको, र उनको असिस्ट, उनको डिफेन्स, उनको ड्रिबलिङ त्यो त कुरै नगर्दा हुन्छ। र हाम्रो नेपाली चेली प्रीति राईको टोलीले हिजो पनि अम्मान एफसीलाई 3-0 ले पराजित गरेको छ, जसको कारणले गर्दा चाहिँ हाम्रो अहिले प्रीति राई सम्मिलित अल इतिहादको टिम चाहिँ जोर्डन वुमन प्रो लिगमा शीर्ष स्थानमा रहेको छ। वेल डन चेली, बधाई छ अल इतिहाद टिमलाई। र दर्शकवृन्द, अब यतातिर कुरा गर्ने भने अहिले हाम्रा नेपालका 4 खेलाडी बङ्गलादेशी महिला लिग चाहिँ खेलिरहेका छन्। जस्तो कि दर्शकवृन्द यतातिर कुरा गर्नु भने राजशाही एफसीमा 2 खेलाडी अनुबन्ध रहेका छन्, जस्तो कि दिपा शाही र विमला बिके रहेका छन् राजशाही एफसीमा भने फरसगञ्जमा 2 खेलाडी छन्। फरसगञ्ज एफसीमा चाहिँ हाम्रो नेपालका पूजा राणा र समीक्षा घिमिरे रहेका छन्। यी दुई टोली यानि कि हाम्रो नेपाली चेलीहरू जुन जुन टोलीमा आबद्ध छन्, अनबिटेन टोली र शीर्ष स्थानमा रहने टोली हो। दर्शकबिन, यतातिर कुरा गर्ने भने भर्खरै मात्रै सम्पन्न भएको जुन कचहरी पारा र राजशाही एफसीको खेलमा फेरि नेपाली चेली सम्मिलित राजशाही एफसीले चाहिँ 24 गोलको फरकिलो जित निकाल्यो। OMG। हाम्रो नेपाली चेलीहरू जति पनि सम्मिलित टोली रहेका छन् एकदमै स्ट्रङ टिम रहेको छ र अनबिटेन त्यस्तै शीर्ष स्थानमा रहने टोली हो। जसको कारणले गर्दा पनि दर्शकबिन हाम्रा नेपाली चेली दिपा शाही र विमला रहेको टोली अहिले जुन पूजा र समीक्षाको टोलीलाई पनि पछाडि पारेर चाहिँ अहिले शीर्ष स्थानमा फेरि उक्लिएको छ, यानि कि फरसगञ्ज एफसी भन्दा एक स्टेप अगाडि चाहिँ गएको छ। अङ्क तालिका बराबर भए पनि पोइन्ट्स टेबलको आधार यानि कि गोलको आधारमा चाहिँ अहिले राजशाही चाहिँ अगाडि रहेको छ, जुन चाहिँ पूजा राणा र समीक्षा घिमिरेको टोलीभन्दा। तर पूजा राणा र समीक्षा घिमिरेको टोली पनि अङ्कमा चाहिँ बराबर नै रहेको छ, तर गोल अन्तरले मात्रै पछि परेका हुन्। दर्शकवृन्द, जस्तै कुरा भने नि हिजो हाम्रो नेपाली चेली सम्मिलित फरसगञ्ज एफसीले चाहिँ बङ्गलादेशी आर्मीसँग खेल खेलेको थियो। बङ्गलादेशी आर्मीसँग खेल खेलिरहँदा अन्ततः महत्त्वपूर्ण 3 अङ्क चाहिँ जसो तसो पूजा राणाको टोलीले बचाएको छ, किनभने बङ्गलादेश आर्मी पनि अनबिटेन टोली रहेको छ र यी सबै 3 टोली नै शीर्ष 3 का टिम हुन्, जसको कारणले गर्दा चाहिँ हिजो फरसगञ्ज एफसीले चाहिँ एकदमै गाह्रो भएको थियो, तर पनि अन्ततः 3 अङ्क बटुल्न चाहिँ सफल भयो, जसको कारणले गर्दा चाहिँ अहिले हाम्रो नेपालकी यी चेलीहरू चाहिँ सम्मिलित दुवै टोली शीर्ष स्थानमै रहेको छ। जे जस्तो भए पनि हाम्रो नेपाली चेलीहरू जहाँ जहाँ अनुबन्ध भएका छन् एकदमै शानदार खेल देखाएका छन् र नेपालको शिर उच्च बनाएको छ। यही सबैभन्दा ठुलो कुरो भनेर म चाहिँ भन्छु। तपाईँहरूलाई यसको विषयमा के लाग्छ, तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।